सानोमा भेडासँगै भेडा चराउनु भएको साथीहरू भेट्नुभयो।
सँगै हामी सानो सानाखेरको यहाँहरूको हाम्रो भेडा खोरबाट निकालेर लिएर गाउँमा चराएर बस्ने हाम्रो साथी हुन् बचपनको महाबिर पुन।
उहाँ वैज्ञानिक डाक्टर महाबिर पुन। एकै शब्दमा भन्नुपर्दा संसारले चिनेको तर नेपाल सरकारले चिन्न नसकेको मान्छे। उहाँको कर्मलाई अमेरिकाले पत्यायो, संसारले पत्यायो र एसियाको नोबेल पुरस्कार भनेर चिनिने रोमन म्याग्सेसे पुरस्कार प्रदान गरियो। तर आज तिनै महाबिर पुन वीरगञ्जको कृषि औजार कारखाना चलाउन पैसाको जोहो गर्न बजारका गल्ली गल्ली, गाउँका भन्ज्याङ चौतारा र विकट बस्तीसम्म किताब किनिदेऊ भन्दै आग्रह गर्दै हिँडेका भेटिन्छन्।
तपाईँको घरको दैलो दैलोमा आएका छौँ, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू एकदम।
सरकारले गर्नुपर्ने काम सरकारले नगरेपछि, सरकार लाचार भएपछि यस्ता महावीरहरू चाहिँ निस्किनुपर्छ र उहाँ चाहिँ एउटा महान व्यक्तिको रूपमा निस्किनु भएको छ, जसले चाहिँ आफ्नो लगानीमा, आफ्नो मेहनतमा चाहिँ पुस्तक निकालेर पुस्तक बेचेर राज्यको चाहिँ विकास र राज्यको चाहिँ उन्नतिको लागि चाहिँ के काम गर्दै हुनुहुन्छ, यसको लागि हामी सबैले साथ दिनुपर्छ। र
कृषि प्रधान देशमा पहिला कृषि क्रान्ति हुनुपर्छ भनेर सरकारले उहिल्यै चलाउन नसकेर बन्द भएको वीरगञ्जको कृषि औजार कारखानामा कृषि औजार बनाउन तल्लीन छन् महाबिर। तिनको सपना, चाहना र लक्ष्यमा नेपालीको भविष्य जोडिएको छ, नेपाली माटो जोडिएको छ, नेपाली उत्साह जोडिएको छ। सामान्य अर्थले बुझ्दा पनि वैज्ञानिक महाबिर पुन विदेशमा पैसामा बिक्दा हुन् त अरबौंको मालिक बनेर ऐसारामको जिन्दगी बाँच्न सक्थे, तर उनको रगत रगतमा नेपालीपन छ, राष्ट्रप्रेम छ र त बजेट जुटाउन गल्ली गल्ली किताब किनिदिनुहोस् भन्दै हिँडेका छन्। उनको सपना र भरोसा नटुटोस्, हामीले उनको लक्ष्यलाई आत्मसात गर्नै पर्छ, उनलाई साथ दिनै पर्छ। तिनै महाबिर पुनले 137 दिनमा 7925 किलोमिटरको यात्रा गरेर 1 लाख भन्दा बढी आत्मकथा किताब बिक्री गरिसकेका छन्। सोमबार पूर्वी नवलपरासीको काउसतीमा किताब बेच्दै गरेका पुनले देशले हेरेन भन्दैमा हामीले खबरदारी गर्न छाड्न हुँदैन भन्दै थिए।
मेरो लागि चाहिँ यो एउटा कृषकहरूको सेवा गर्ने एउटा समाज सेवाको एउटा अङ्ग हो।
त्यही त, यो राज्यले आफैले खोल्नुपर्ने उद्योगलाई, सञ्चालन गर्नुपर्ने उद्योगलाई तपाईँले यो अभियान बोकेर हिँडिरहँदा राज्य पक्षले यो हामी आफै गर्छौँ भनेर त्यस्तो केही
गरे त एकदम राम्रो हुन्छ है, गरे त सबैले चाहिँ एकदम राज्यलाई चाहिँ धन्यवाद दिन पर्छ।
भन्न आएको छ कि नै?
तर गरेन भने पनि फेरि चुप लाएर बस्ने होइन। हामी जनताहरू चाहिँ 30 वर्षसम्म राज्यले नगरेपछि आफूले पनि गर्नुपर्छ भन्ने कसैलाई त्यस्तो किसिमको चेतना आएन। त्यस कारणले चाहिँ त्यो बन्द भएर बस्यो। त्यस कारणले यदि राज्यले यो गर्छु भनेर, हामी आफै गर्छु भनेर यदि अगाडि सर्यो भने एकदमै धन्यवाद दिनुपर्छ राज्यलाई। तर दिने चाहिँ चानस, त्यस्तो चाहिँ चानस आउला जस्तो चाहिँ सित्तिमिति देखिँदैन।
महाबिर पुनको जन्म 22 जनवरी 1955मा म्याग्दी जिल्लाको नागरकोट गाउँमा भएको थियो। उनी नेपाली सामाजिक उद्यमी र शिक्षाविद हुन्, जसले ग्रामीण नेपालमा सूचना प्रविधिको पहुँचलाई सहज बनाउँदै सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, पर्यटन र प्राकृतिक स्रोत व्यवस्थापनका क्षेत्रमा ठूलो योगदान दिएका छन्। उनको बाल्यकाल नेपालकै विकट गाउँमा बितेको थियो, जहाँ शिक्षाको पहुँच निकै कठिन थियो। उनका बाबु एक गोर्खा सैनिक थिए र उनको शिक्षाको प्रारम्भिक चरण नेपाल र भारतका विभिन्न स्थानमा भयो। डाक्टर पुनले उच्च शिक्षा भने अमेरिकामा पुरा गरे। उनले 1989मा नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातक गरे। त्यसपछि केही वर्षसम्म अमेरिकामै शिक्षकको रूपमा काम गरे, तर उनको मन सधैँ आफ्नो जन्मभूमिको सेवामा फर्कन चाहन्थ्यो। 1997मा नेपाल फर्किएपछि उनले म्याग्दीको विकट गाउँहरूमा सूचना प्रविधि पहुँच पुर्याउन नेपाल वायरलेस नेटवर्क परियोजना सुरु गरे। यो परियोजनाले विकट क्षेत्रका बासिन्दालाई इन्टरनेट मार्फत स्वास्थ्य, शिक्षा र अन्य सेवाहरूमा पहुँच पुर्यायो। यसले दूरदराजका विद्यालयमा इन्टरनेट शिक्षा सुरु गर्न, टेलिमेडिसिन सेवाहरू उपलब्ध गराउन र कृषि तथा पर्यावरणीय स्रोत व्यवस्थापनमा सहयोग पुर्याउन डाक्टर महाबिर पुनको अथक प्रयास र समर्पणको कारण उनलाई 2007मा रमन म्याग्सेसे पुरस्कार प्रदान गरियो। यसले उनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप पहिचान दियो र उनका परियोजनाहरूमा सहयोग जुटाउन मद्दत पुर्यायो। उनको जीवनशैली निकै सरल छ। तिनै महाबिर पुनसँग किताब बेच्दै गर्दाखेरि एक मिनट पर्खिनुहोस् त, बोल्न पर्यो भनेर रोकेर गरिएको यो छोटो कुराकानी हेर्नुहोस्।
यो अभियान भनेको किताब बेच्ने अभियान हो, तर अरू किताब बेच्ने अभियानभन्दा धेरै फरक छ। यसको उद्देश्य चाहिँ फरक छ र यो किताब बेचेर वीरगन्जमा भएको नेपाल सरकारको 30 वर्षसम्म बन्द भएको कारखाना, कृषि औजार कारखाना सञ्चालन गर्ने र नेपालको साना किसानहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गरेर वितरण गर्ने भन्ने हो। यो एक किसिमको मेरो लागि चाहिँ, अरूको लागि के हो थाहा छैन, मेरो लागि चाहिँ यो एउटा कृषकहरूको सेवा गर्ने एउटा समाज सेवाको एउटा अङ्ग हो।
त्यही त, यो राज्यले आफैले खोल्नुपर्ने उद्योगलाई, सञ्चालन गर्नुपर्ने उद्योगलाई तपाईँले यो अभियान बोकेर हिँडिरहँदा राज्य पक्षले यो हामी आफै गर्छौँ भनेर त्यस्तो केही
गरे त एकदम राम्रो हुन्छ है, गरे त सबैले चाहिँ एकदम राज्यलाई चाहिँ धन्यवाद दिन पर्छ, तर गरेन भने पनि फेरि चुप लाएर बस्ने होइन।
भन्न आएको छ कि नै?
हामी जनताहरू चाहिँ 30 वर्षसम्म राज्यले नगरेपछि आफूले पनि गर्नुपर्छ भन्ने कसैलाई त्यस्तो किसिमको चेतना आएन, त्यस कारणले चाहिँ त्यो बन्द भएर बस्यो। त्यस कारणले यदि राज्यले यो गर्छु भनेर, हामी आफै गर्छु भनेर यदि अगाडि सर्यो भने एकदमै धन्यवाद दिनुपर्छ राज्यलाई। तर दिने चाहिँ चानस, त्यस्तो चाहिँ चानस आउला जस्तो चाहिँ सित्तीमिति देखिँदैन।
तपाईँलाई चाहिँ यो अभियानमा हिँडिरहँदा स्थानीयहरूले कतिको सहयोग गरेको, माया गरेको?
स्थानीयले सहयोग नगरेको भएदेखि यो किताब बेच्दै बेच्दैन। खाना लाउनदेखि लिएर डुल्न बेच्न सब स्थानीयले सहयोग गरेको हो। म एउटाको केही तागत चल्दैन, एक्लैले यो बेच्न सकिने कुरा होइन।
नवलपुरमा चाहिँ कतिको साथ पाउनु भएको छ यो जिल्लामा?
नवलपुरलाई मात्र के भन्नु, अरू जिल्ला फेरि रिसाउलान्, नवलपुरले धेरै गर्यो अरू जिल्लाले कम गर्यो भनेर सबै जिल्लाले गरेको छ। सबले आफूले सक्ने गर्ने हो। सहयोग भनेको कुरा आफूले सक्ने गर्ने हो। कसैले अलि धेरै सहयोग गर्छन्, कसैले अलिक कम सहयोग गर्छन्, त्यही हो। सबैको चाहिँ एकदमै ठुलो सहयोग छ।
नवलपुरमा चाहिँ अझै कति दिन बस्दै हुनुहुन्छ?
जति दिन यहाँको मान्छेहरूले राख्छन्, घुमाउँछन्, डुलाउँछन् र किताब बेचिदिन्छन्, त्यति दिन बस्ने हो। कुनै केही एउटा चाहिँ कार्यक्रम लिएर चाहिँ हामी हिँड्दैनौँ। कार्यक्रम चाहिँ स्थानीय जनताले नै कति दिन राख्ने, कहाँ कहाँ लैजाने, कसरी किताब बेचिदिने भन्ने कुराहरू स्थानीय जनताले नै बनाउने हो र हामी त्यसैको उनीहरूको पछि पछि हिँडेर यो किताब बेच्दै हिँड्ने हो।
जस्तो 3 लाख प्रति किताब बेच्ने लक्ष्य भन्ने सुनेको थिएँ मैले, कति के हो र अहिलेसम्म कति जति बिक्री भइसक्यो?
त्यो सानो लक्ष्य हो। 3 लाख भनेको मान्छेहरूलाई लाग्छ भने अहिलेसम्म 3 लाख प्रति किताब कसैले बेचेको छैन भनेछ। 3 लाख प्रति किताब बेच्ने भनेको एउटा सानो लक्ष्य राखेको हो, हुन गर्न सकिने एउटा सम्भावना भएको लक्ष्य राखेको हो। त्यो कसरी राखेको हो भने नेपालको जनसङ्ख्याको 1%ले किताब किनिदेला, 99%ले कुरा नबुझे पनि किताब नकिने पनि चाहिँ 1%ले चाहिँ कुरा बुझ्ला र किताब किनिदेला भनेर एकदमै न्यूनतम प्रतिशत 1% राखेको हो। अब त्योभन्दा अब धेरैले किन्यो भने झन् राम्रो हुन्छ।
अहिलेसम्म कति बिक्रिसक्यो भयो?
अहिलेसम्म 1 लाख चाहिँ काटिसक्यो, 1 लाख काटिसक्यो। र यो हामी चाहिँ 3वटा प्रदेशमा चाहिँ यो बिक्री गरौँ भनौँ न, यो चौथो प्रदेश सुरु भएको छ। अब 4वटा प्रदेश बाँकी छ। 4वटा प्रदेशमा बाँकी 2 लाख चाहिँ बिक्ला अथवा त्योभन्दा बढी बिक्ला भन्ने सम्भावना चाहिँ देखिएको छ।
तपाईँलाई यो पुस्तक व्यवसायहरूले चाहिँ कतिको सहयोग गरेका छन् यो यसरी?
पुस्तक व्यवसायहरूले गरेका छन्, केही नभए पनि 20-25वटा पुस्तक पसलेहरूले ठाउँ ठाउँमा उनीहरूले चाहिँ यो व्यापार यो बेचिदिनको लागि सहयोग गरेका छन् र पुस्तक पसलेहरूलाई हामीले 700 रुपियाँमा दिएका छौँ र उनीहरूले 50 रुपियाँ खानु भनेर दिएका छौँ र त्यो शर्तमा बेच्न चाहनेहरू जोसुकैले पनि बेच्न सकिन्छ।
जस्तो तपाईँ यसरी गाउँ गाउँ हिँड्दाखेरि स्थानीय तहहरूमा पस्नु भएको कि नै, कतिको सहयोग
सब पस्या छ। स्थानीय तहलाई त झन् झकझकिआएको छ। यो किताब बेचेर आउने फाइदा, किताब बेचेर कारखाना चलाएर त्यसबाट फाइदा लिने भनेको चाहिँ स्थानीय सरकारले हो भन्छु मैले चाहिँ। किन स्थानीय सरकारले, यो सङ्घीय सरकारलाई फाइदा नहोला भन्ने कुरा हो, तर सङ्घीय सरकारलाई पनि हुन्छ, तर एकदमै प्रत्यक्ष फाइदा लिने चाहिँ स्थानीय सरकार हो। किनभने स्थानीय सरकारको जुन छ स्थानीय पालिकाहरू, पालिकाको किसानहरूको लागि चाहिँ यो कारखाना चलाइदिने हो, किसानहरूको लागि कारखाना चलाइदिने हो। र किसानहरू भनेको चाहिँ पालिकामै हुन्छन् र त्यो पालिकाले नै सोच्नुपर्छ यो हाम्रो लागि हो भनेर सोच्नुपर्छ भनेर हरेक पालिकामा चाहिँ गएर चाहिँ यो गरिरहेको छ। स्थानीय पालिकाहरूले पनि किनिराखेका छन् आफ्नो सक्दो।
लक्ष्य अनुसार।
हस्, धन्यवाद।
ल धन्यवाद।
सरको हातमा पनि मैले यो महाबिर पुनको सम्झना सपना र अविरल यात्रा पुस्तक देखिरहेको छु र भर्खरै उहाँसँगै फोटो खिचाएर किताब लिनुभयो। उहाँको लक्ष्यलाई कसरी हेर्नु भएको छ र महाबिर पुनलाई चाहिँ कसरी याद गर्नुहुन्छ तपाईँले?
अब राज्यको जुन काम छ, सरकारले गर्नुपर्ने काम सरकारले नगरेपछि, सरकार लाचार भएपछि यस्ता महावीरहरू चाहिँ निस्किनुपर्छ र उहाँ चाहिँ एउटा महान व्यक्तिको रूपमा निस्किनु भएको छ, जसले चाहिँ आफ्नो लगानीमा आफ्नो मेहनतमा चाहिँ पुस्तक निकालेर पुस्तक बेचेर राज्यको चाहिँ विकास र राज्यको चाहिँ उन्नतिको लागि चाहिँ के काम गर्दै हुनुहुन्छ, यसको लागि हामी सबैले साथ दिनुपर्छ। र उहाँको विचार चाहिँ यो संसारको ठुला ठुला योभन्दा अगाडिका ठुला ठुला विद्वानहरू, ठुला ठुला चाहिँ तपाईँको महान व्यक्तित्वहरूसँग तुलना गर्न योग्य छ।
अब यो संसारले चिनेको तर नेपाल सरकारले नचिनेको भनिन्छ नि, लगभग त्यो ठिक हो।
एकदम एकदम उहाँले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरबाट मान्यता प्राप्त विभिन्न खालको मेडलहरू पनि प्राप्त गरिसक्नु भएको छ। विश्वले उहाँलाई सम्मान गरिरहेको परिस्थिति छ, तर नेपालले नेपालको हिरालाई चाहिँ चिन्न सकेका छैन।
अब यो संसारले चिनेको वैज्ञानिक आफ्नो लक्ष्य पुरा गर्न किताब बेचेर हिँडेर लक्ष्य पुरा होला जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले व्यक्तिगत प्रयासमा एक्लैले यो चाहे जति सोचे जस्तो त पुरा गर्न सक्नुहुन्न। तपाईँ हामी सबैको साथ भयो भने र राज्यलाई पनि सरकारलाई पनि यो प्रति चाहिँ जिम्मेवार बनाउन सकियो भने चाहिँ पक्कै पनि यो लक्ष्य प्राप्त गर्न सकिन्छ र नेपाललाई विकासमा चाहिँ अग्रणी भूमिकामा चाहिँ अगाडि हिँडाउनको लागि सम्भव छ।
भइरहेछ। तर अस्ति एउटा साथी भेट भयो, कति 54 वर्ष होइन 56, मल्लगाउँमा पढ्ने साथी, त्यो त अस्ति भेट भयो। भनेपछि 70मा होइन, 70मा 13 घटायो भने 57 वर्षपछि होइन, उहाँ मल्लाजाको छेत्री।
को भक्तमन त होइन, भक्तमन त होइन। एकदम खुसी लाग्यो हजुरलाई भेटेर लामो समय।
उहाँको अभियानलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हाम्रो उहाँको अभियानलाई एकदम नजिकबाट आत्मसात गरिरहेका छौँ हामीले। उहाँहरूसँग भेट हुनु पाउनु भनेको सितिबिति चान्स पर्दैन भन्ने मेरो आत्माले त्यसरी भन्छ।
राज्यले चिन्न सकेन भनिन्छ नि,
राज्यले चिन्नु नसकेको महाबिर पुन भनेर व्यापार पत्रिकाहरूतिर हरेक मोबाइलतिर आइरहेको छ, हामीले हेरिरहेको छौँ। उहाँलाई नचिनेकै हो। त्यही कारणले जसले सँगै हामी सानो सानाखेरको यहाँहरूको हाम्रो भेडा खोरबाट निकालेर लिएर गाउँमा चराएर बस्ने हाम्रो साथी हुन् बचपनको महाबिर पुन।
तपाईँ त अब सँगै खेलेको, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई चाहिँ? तपाईँ सानैदेखि चिनेको भएर कसरी बुझ्नुहुन्छ उहाँलाई?
उहाँलाई आफ्नो गाउँठाउँमा आए भयो, जसरी अहिले किताब लिएर आउनुभएको छ, उहाँहरूको साथमा लगाएर उहाँहरूलाई सक्दो मद्दत गर्ने, आफ्नो गाउँठाउँमा आएको भन्दा हाम्रो तर्फबाट हुने सहयोग यही नै हो। ल आऊ बस, आजको रात मेरोमा बस भन्ने, छिमेकीहरूसँग जान पहिचान गराउने यो नै हो हाम्रो। योभन्दा त उहाँहरू त ठुलो मेगासेसे पुरस्कारले सम्मानित भएको, अमेरिकाबाट PhD गरेर आएपछि त उहाँले त्योभन्दा ठुलो सम्मान उहाँलाई हामीले अर्थपूर्ति दिने कुरै भएन। उहाँहरूले जो डाइरेक्सन दिनुहुन्छ त्यो हामीले मान्ने कुरा हुन्छ भन्ने मेरो विचार त्यसरी आउँछ।
पनि सँगसँगै हुनुहुन्छ। उहाँलाई तपाईँले कसरी हेर्नु भएको छ र उहाँले जुन लक्ष्य लिनु भएको छ उहाँको लक्ष्यलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र के आग्रह गर्न चाहनुहुन्छ? तपाईँको नाम सहित।
यो म टेना गुरुङ, काउसती 8 नवलपुर। विगत लामो समयदेखि नै डाक्टर महाबिर पुनको यो अभियानको निम्ति म एकदम उत्सुकता थिएँ। म त भैरवै पुगेर उहाँलाई भेटेर उहाँको पुस्तक अवलोकन गर्ने अवसर मैले पाएको हुँ र यतिखेर काउसती हिजो मात्रै उहाँ हुप्सीकोटबाट काउसती आइपुग्नु भएकोमा मैले पहिलेबाट चाहिँ काउसती नवलपुरको काउसतीमा आइपुग्दा उहाँलाई केही समय मैले मेरो फुर्सद निकालेर सहयोग गर्छु भन्ने म अपेक्षा लिएर लागेको थिएँ र आज बिहानैबाट म उहाँसँग जोडिरहेको छु। यो राष्ट्र निर्माणको अभियान जुन विगत 30 वर्षदेखि राष्ट्रले यो सञ्चालन गर्न नसकेको कृषि औजार कारखाना जुन वीरगन्जमा रहेको छ, उक्त कृषि औजार कारखाना सञ्चालन गर्नको निम्ति लगभग 3 लाख प्रतिको हिसाब गर्दाखेरि 18 करोडको हाराहारी पुग्दो रहेछ र अहिलेसम्म पश्चिम सुदूरपश्चिम प्रदेश र अनि चाहिँ कर्णाली प्रदेश, यसै गरी लुम्बिनी प्रदेश गरेर 3वटा प्रदेश पार गर्दाखेरि लगभग 1 लाखभन्दा बढी प्रति बिक्री भइसकेको हामीले जानकारी पाएका छौँ। र अब बाँकी रहेको 4 प्रदेश, यतिखेर चौथो प्रदेश गण्डकी प्रदेशमा उहाँ आइपुग्नु भएको छ हामीमाझ। यतिखेर चाहिँ लगभग 1 लाख क्रस गर्दा अब 4वटा प्रदेशमा 2 लाख गरेर 3 लाख प्रति बिक्री हुने चाहिँ लक्ष्य उहाँले राख्नु भएको रहेछ। र हामीले यस नवलपुर काउसतीमा आइपुग्दाखेरि पनि निकै उत्साहजनक ढङ्गले समस्त आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो अझ विद्यार्थी भाइ बहिनीहरू एकदम उत्सुकता साथ यो पुस्तकको निम्ति लागिरहनु भएको छ र म आज चाहिँ उहाँसँग लागिरहेको छु। लगभग 2-3 दिन हामी सँगै हुन्छौँ होला।
उहाँको जुन सपनामा हामीले किन साथ दिने?
यो एउटा एक त नेपाल कृषि प्रधान देश र यो कृषि औजार विशेष गरी अझ साना किसानहरूको निम्ति यो कृषि औजार चाहिँ उत्पादन गर्ने एउटा यो कारखाना सञ्चालनको निम्ति भएको हुँदा अब यसै गरी पनि अझ प्रत्यक्ष गरेर त उहाँको भनाइअनुसार यो स्थानीय निकायलाई नै बढी फाइदा हुने भएको भएर नै यो साना किसानहरूको निम्ति अत्यन्तै टेवा पुग्ने भएको भएर पनि म यो यसमा चाहिँ लागि पर्नको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म पनि त्यसै अनुसार म लागिरहेको छु।
सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै हाम्रो वैज्ञानिक महाबिर पुन काउसतीमा किताब बेच्दै आफ्नो लक्ष्यको लागि हिँडिरहनु भएको छ। अब यो अमेरिका लगायत संसारले चिनेको महावीरलाई नेपाल सरकारले चिनेन भन्ने एउटा किसिमको सुन्न पाइन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई अब विभिन्न कोणबाट हेर्न सकिन्छ। अब सरकारले चिन्न नसके पनि स्थानीय जनताले चिन्न खोजिरहेको एउटा महसुस भइरहेको छ। र उहाँ जस्तो मान्छे म्याग्सेसे पुरस्कार विजेता मान्छे र पहिलोपटक बिना तार अब नेट जोड्ने मान्छे जस्तो मान्छेलाई अब सरकारले चिन्न नसक्नु एउटा विडम्बना भन्नुपर्छ। र उहाँले जुन खालको एउटा यो अभियान ल्याउनु भएको छ, कृषि औजार कारखानालाई मर्मत गरेर त्यहाँबाट कृषि औजारहरू उत्पादन गरेर सामान्य किसानहरूलाई बिक्री वितरण गर्ने र किसानहरूको एउटा सामाजिक सेवा गर्ने भनेर अहिले पनि एउटा अभिव्यक्ति दिइसक्नु भएको छ। यो अभियानमा यहाँ हामी सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। र यहाँहरूको पत्रकार बन्धुहरूको अझै भूमिका अझै सराहनीय हुन्छ भन्ने लागेको छ। त्यही अनुसार हजुरहरू अगाडि बढाइदिनु होला। धन्यवाद।